सबैलाई नमस्कार साथीहरू, आजको विशेष भिडियो भ्लगमा तपाईहरुलाई स्वागत छ। यति बेला म मल्लरानी गाउँपालिका वडा नम्बर 1 सिद्धारामा छु। तपाईहरु देख्न सक्नुहुन्छ यति बेला बारी सेतै छन्, पारी थामा र सल्थुमको भने यति बेला पारी जंगलतिर पनि धेरै भारी मात्रामा असिना परेको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ सोलाहाल्नासम्म पनि हल्का असिना परेको अवस्था छ भने साथीहरू माथि लगभग माझपानीमा असिना छैन र यत्न पनि म भएको स्थानमा पनि असिना लगभग छैन, कम मात्रामा असिना परेको छ भने तल्लो भागमा निकै भारी मात्रामा असिना परेको अवस्था छ साथीहरू। तपाईहरु देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउन चाहन्छु। यति भारी मात्रामा असिना परेको छ यहाँनिर। लगभग सल्थुम र थामामा मात्रै धेरै भारी मात्रामा असिना परेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईहरु। साथीहरू धेरै ठुलो मात्रामा छ भने यता तपाई पारी देख्न सक्नुहुन्छ लुक्कातिर भने केही पनि असिना परेको अवस्था छैन, लुक्कामा लगभग शून्य छ साथीहरू। गोखुङ्गामा पनि पहिरो लागिरहेको अवस्था छ भने उता पनि छैन, ठुला चौरमा पनि लगभग छैन साथीहरू। अब यहीँनिर म उभिएको ठाउँमा पनि हल्का मात्रामा भएको छ, मकैहरू यहाँ थिचिसकेको छ भन्ने लागेको थियो तर त्यो पनि थिचेको छैन साथीहरू। अत्यन्तै ठाउँमा दुई ठाउँमा मात्रै परिसकेको छ भने हामीले किन यसरी चाहिँ यो अनावृष्टि भने जस्तै होला कि के होला त साथीहरू। यो दुई ठाउँमा मात्रै असिना परेको छ, किनभने यो भेगदेखि तपाईहरु देख्नुहुन्छ टोड्केमा पनि असिना परेको छैन, हल्का मात्रामा वर्षा भएको छ भने यहाँबाट देख्नुहुन्छ तपाईहरु यो एरियाबाट लिएर तपाईको यो नामरिका चौर हुँदै हुँदै थामामा अत्यधिक मात्रामा परेको छ असिना साथीहरू, अत्यधिक मात्रामा। तपाईहरु सोलथुममा, त्यसपछि सोलथुममा चाहिँ अत्यधिक मात्रामा परेको छ। ल तपाई देख्न सक्नुहुन्छ जुम हो साथीहरू है। किन यस्तो भइरहेको छ कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। यो भ्लग भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्ते।